जादुको छडी छैन, ट्वाक्का हानेर ल त निको भइस बाबु घर जा भनेर पठाउन त सकिँदैन।
तथास्तु भन्न सकिन्न।
तथास्तु सकिँदैन। मेरो छोरा त्यस्तो राम्रो भइसकेको छ, मेरो बुढा त्यस्तो राम्रो भइसकेको छ, thank you भाइ, तपाईँहरूले बुझाउनु नसके बुझाइदिनु भयो, 2 महिना 3 महिना भने त्यो पनि भएको हुँदैन। किन भन्दा उनीहरू झन् यस्तो गर्नेहरूको मैले भने एउटा कुरा बुझेको कुरा मास्किङ भन्छ नि, अनमास्किङमा बस्ने मान्छेहरूलाई बुझाउन एकदम गाह्रो, सबैभन्दा गाह्रो। किन भन्दा उनीहरूले एटिट्युड बिहेभियरै फुस्काउँदैन आफ्नो। अनि यो मान्छेलाई चाहिँ हामीले पनि त्यही हेऱ्यो त नि होइन, हामी चाहिँ कौन सा अब हुने होइन, जादुको छडी छैन, ट्वाक्का हानेर ल त निको भइस बाबु घर जा भनेर पठाउन त सकिँदैन, हामीले तथास्तु सकिँदैन।
तथास्तु भन्न सकिन्न।
भित्र कस्तो एटिट्युड बिहेभियर गरिरहेछ, चेन्जेस भन्ने कुरा परिवर्तन उसमा के आइरहेछ त, ल्याउँदाखेरि कस्तो थियो अहिले कस्तो भइरहेछ होइन। हामीले काउन्सिलरहरू छ त्यही कुरामा बुझ्ने हो, काउन्सिलिङ गर्दाखेरि उसले कस्तो कुरा गर्छ त भनेको त्यो कुराहरू बुझ्नलाई हामीलाई सजिलो हुन्छ। अनि मनको कुरा लुकाएर राखिदिएपछि हामीलाई गाह्रो भइहाल्छ।
त्यही कुरा।
जबसम्म त्यो फिलिङ्स थ्रो गर्दैन अनि उसलाई हामीले उपचार गर्नलाई हामीलाई पनि त गाह्रो हुन्छ। काउन्सिलिङ के कुरामा गर्ने त, ट्रिटमेन्ट बसेर गएको अलिकति टाइमपछि रिल्याप्स भयो, तर उसलाई त्यो कुन कुराले चाहिँ रिल्याप्स बनायो त, त्यो कुरा त उसलाई मात्र थाहा हुन्छ नि त। त्यो कुरा हामीलाई उसले थ्रो नगरेसम्म नभनेसम्म त हामीलाई त थाहै हुँदैन नि। अनि कस्तो भनिदिन्छ भन्दा फ्यामिलीले, मलाई अस्ति भर्खर पऱ्यो एउटा केस तपाईँको है, मैले अब हामी रिकल गर्छौँ नि त पुरानो डिस्चार्ज भएकोहरू होइन, त्यसलाई म फोन गर्छु। फोन गर्दाखेरि के भन्यो भन्दाखेरि 6वटा 7वटा रिल्याप्स राखिसकेँ, कहिले पनि सुध्रिँदै सुध्रिँदैन, उसलाई त जति राखे पनि नसुध्रिने रहेछ, भयो छोडिदिनुहोस्, मरे मरोस् मलाई मतलब छैन भन्नुभयो।